मण्डदेवपुर 8 निवासी पाभेल कुमार शाहज्यू, उहाँलाई त हामीले धन्यवाद दिएर पनि कहिले सकिँदैन। यति अहोरात्र खटिनु भएको छ। पहिलो दिनदेखि नै हामीले यहाँ स्टेजबाट हेरिरहेको थियौँ। अहोरात्र दिनरात नभनिकन अत्यन्त खटेर यो भागवतलाई भव्य र सभ्य बनाउनको लागि लागि परिरहनुहुने हाम्रो युवा पाभेल कुमार शाहज्यूलाई एकचोटि सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँको प्रशंसा गरेर हामी यो अहिले प्रशंसा गरेर सकिँदैन, त्यति कर्म गर्नुभएको छ उहाँले। त्यति मात्र नभएर अन्य आफ्ना साथीभाइ, इष्टमित्र, नातागोता सबैलाई भनेर क्युआर पठाएर यो भागवतलाई सफल गराउनको लागि धेरैभन्दा धेरै खटेर लाग्नु भएको छ। र व्यक्तिगत तर्फबाट मैले पनि केही गर्नुपर्छ, आफ्नो भावना सबैको साथमा राख्नुपर्छ भन्ने उच्च भावनाका साथमा उहाँले 11,111 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला पाभेलजीको लागि। र हामीले पहिलो दिनदेखि नै आइपुग्दाखेरि यहाँ हजुरबाको त स्वर्गीय हुनुभयो, नत्र पिताजीदेखि माताजीदेखि लिएर सबै परिवारजनहरूको त यहाँ दान आउँदाखेरि 1,50,000 भन्दा पनि माथि उहाँहरूको परिवारबाट मात्रै दान आएको हामीले देखेका छौँ। त्यसैले उत्कृष्ट दानवीरदाता, जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। जय जय होस्। र त्यति मात्र नभएर उहाँहरूको यति योगदान छ, धेरै दान आएको छ उहाँहरूको मार्फतबाट, हामी प्रशंसा गरेरै सक्दैनौँ। पाभेल कुमार शाह ज्यूको लागि फेरि पनि एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। जय जय होस्, जय श्री राधे।
दुईजनाले चाहिँ आएर लग्यो।
जय जय होस्। राधे श्रद्धालु भक्तजनहरू, हाम्रो यहाँ राजकुमार मल्लज्यू यहाँ आइपुग्नु भएको छ। यो विराट ज्ञान महायुतिपुर वडा नम्बर 2 को वडा अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। जोरदार तालीले राजकुमार मल्लज्यूको लागि तालीले स्वागत गरिदिनु होला। र यहाँ सम्मान आइसकेको छ, हामी उहाँलाई यो सम्मान पत्र दिन गइरहेका छौँ। अत्यन्त धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ र मैले उहाँलाई पटक पटक भन्ने पनि गरेको छु, हाम्रो मण्डल देवपुरमा चाहिँ 12 वडामा भागवत लाउनुपर्छ भनेको छु। अब उहाँको वडामा कहिले पर्छ, उहाँलाई तयार छ भन्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। जय होस्। हाम्रो दिदीले उहाँलाई स्वागत गरिदिनु होला। जय जय होस्।
आउनु सबैजना आउनु।
पछाडि राख्नुभयो भने हुन्छ।